बाहिर मात्रै निकालिदिनु होला।
एकछिन एकछिन, होइन होइन, पर्दैन दिदी, यता आउनु न, यता आउनु न। त्यस्तो नगर्नु, तोक्नु नगर्नु। यता हेर्नु, यता हेर्नु। ए सबै नबोल्नु न हौ। प्लास्टिकको धेरै बोल्यो क्या मान्छे कि। यता हेर्नु त, दुईवटा पेपर हुन्छ, दुइटैमा यहाँ बाकस दुईवटा हुन्छ, एउटामा एउटामा है। म यति भनेर पाएँ ल, हस्, धन्यवाद, नमस्ते है त, नमस्कार। मैले धेरै भन्नै परेन, भन्नै परेन नि मैले। यो हर्क साम्पाङ भन्ने मान्छे दाजु, लिनु न, लिनु न त। बाटो हिँडेको हामीसँगै हिँड्नुभएको हो, उहाँले किन हेर्नु दिनु?
अगाडि टाढो गरेको स्टिकर केही पनि नबाँड्नु, टाँस्ने मात्रै हिँड्नु।
दुईवटा पेपर हुन्छ जम्मा, तपाईँले दुईवटा पेपर हुन्छ, दुईवटैमा ल। तपाईँ लाउनुहोस् न, लाउनु, मलाई चिन्नुहुन्छ नि।
ल यसरी घर दैलो कार्यक्रम गर्दै गर्दै यहाँनिर हाम्रो दिदिहरू।
भन्ने रुचाउँदै हिँडेको यसो भन्यो।
एक नपार्दिनु, एक नपार्दिनु,
हुन्छ, हामी यत्तिकै छौँ, हामी पनि यत्तिकै आएको।
बालकुमार।
ल भतिज है, ल चुनाव चिन्ह माटो है, यसपालि भोट पाउँछु नि मैले। ल शिक्षा
टिका चाहिँ मलाई पनि लिएर आइदिइराख्नु।
नगरौँ न, खदा पनि घरल्याङ घरल्याङ हुन्छ कि म लाउँदिनँ नि फेरि। यो म यस्तो खदा माला के के सोख राख्दिनँ क्या हजुर, त्यसले गर्दा कतिले चाहिँ त्यस्तो राख्दो रहेछ, म चाहिँ धुलो हिलोमा हिँडिरहेको हुन्छु। तथापि सम्मानको लागि धन्यवाद। चुनाव चिन्ह माटो है, भनिदिनु होला।
तर हामी व्यक्ति रोज्दैनौँ, तर हामीले जमिन भूमि माटोलाई माया गर्नुपर्छ। यो कन्फर्म कुरा हो। देश बन्ने भनेकै माटोले हो। कसैले केही भनेर नि केही हुनेवाला छैन। हर्क साम्पाङ दाजुलाई हामीले हाई हाई गरेको किन भन्दाखेरि माटो हो। माटोको लागि उहाँले किन गर्नुभयो त भन्दाखेरि उहाँले जमिनको लागि सोच्नुभयो, राम्रो भयो। यसैमा हामी हुर्क्यौँ, यसैमा खेल्यौँ, यसैमा जन्म्यौँ, यही जमिनबाट हुर्केर उत्पादन गरेर खाएको छौँ। र हर्क साम्पाङ दाजुले यही जमिनलाई माया गरेर हामी हर्क साम्पाङ दाजुलाई भोट कहिले पनि दिँदैनौँ, तर माटोलाई दिन्छौँ। यति कुरा बुझ्नुहोस्, यति चाहिँ हो, कन्फर्म हो। म सबैलाई हाई हाई भन्छु क्या, यसैमा तपाईँहरू खुसी रमाउनुहोस्। हामी माटोलाई भोट दिने हो, हर्क साम्पाङ दाजुलाई हामी दिँदैनौँ। यसरी बुझ्नुहोस् है। हर्क साम्पाङ दाजुले पनि यही भन्नुहुन्छ।
भनाइ मिल्यो।
जय माटो, जय माटो। दाजुसँग हात मिलाएर जाने
हुन्छ, म अब एकछिन म यहाँहरूलाई यो दिइहाल्छु, म यो दिइहाल्छु ल। पहिला हस्, आफ्नो मेलो गर्छु एकछिन। चुनाव चिन्ह माटो है, थाहा छ तथापि मैले यहाँहरूलाई
यस्तो क्या देश बनाउनु एउटाले
फोन बोक्दैन कि?
म कहाँ बोक्नु? कि मेरै गोजीमा यो गर्मी भइरहेछ।
बाकस हुन्छ दुइटैमा दुइटैमा।
Hello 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 hello. आदरणीय चौसठ सम्भव दाजुभाइ तथा दिदीबहिनीहरू, हर्क साम्पाङको चुनाव चिन्ह माटेर तपाईँको घर दैलो कार्यक्रममा आउनुभएको छ। तपाईँ पनि बाहिर निस्किनुको लागि हार्दिक अनुरोध चाहन्छु। Hello hello.
आउनु आउनु बाबुहरू, आउनु आउनु यता, आउनु यता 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 आऊ, यता यता।
आदरणीय अर्को दाजुभाइ तथा दिदीबहिनीहरू, हर्क साम्पाङजी तपाईँको घर दैलो कार्यक्रममा आउनुभएको छ। चुनाव चिन्ह माटो लिएर तपाईँको घर बाहिर निस्किनुको लागि हार्दिक अनुरोध
कता हो बाबु घर?
म मागिहाल्छु,
चाहन्छु।
बिहान आउनु, बाटोमा हाल्नुपर्छ है।
म मेरो पछाडि। नमस्ते दिदी, आमा, म हर्क साम्पाङ है। ल कहाँ जानुहुन्छ? ल त्यहाँ भोट हाल्नुहुन्छ। ल अब तपाईँको पालो।
युवाहरू
जेनजीहरू आयो तिनजना चाहिँ।
ल भयो भयो,
तल्लोबाट आइदिनु न।
बनाउँछु तपाईँलाई भोट दिनु बोलाउँछु ल।
ओके।
त्यसो भने कहिले पनि बन्दैन। ल राख्नु यो। बिहान रक्सी खाने मान्छेले त ठिक ठाउँमा भोट हाल्छ त? हालोस् है जतिसुकै हाल।
यतिकै खिच्नु न, यतिकै खिच्नु। त्यही त नानीसँग
ए ल ठिक छ, गरौँ न। ल छिटो गरौँ, छिटो गरौँ हजुर, म हतारमा छु है। ल thank you, thank you.
स्कुलबाट चाहिँ लिएर आएको त्यहाँ बिहान त्यो भाषण गरेदेखि नि हर्क साम्पाङ कि हर्क साम्पाङ भनेको भनेको थियो, अनि अहिले लिएर आएको।
ल हुन्छ नि, यसमा हाल्नु है, अरूतिर नहाल्नु नि, फेरि दुःख पाउँछ तपाईँहरूको, बाटो पनि बन्दैन पछि, विचार गर्नु।
हेलो, तिमीले आज फोन गरेर भने गरेन भने कहाँबाट पठाउँछ? त्यहाँनिर फोन नगरिकन कतिजना छ तिमीहरू?
धन्यवाद।
कतिजना छ तिमीहरू?
नमस्ते भन्नु है सबैले सम्झाउनु ल। तपाईँ पनि हो यहाँको?
यहाँ अब हामी बेग्लै जान्छु, अब हो अघि फोन गर भनेको नि त।
आउनु नि हौ, यत्रो टाढाबाट आइरहेको छ देश बनाउनुलाई यार।
आउनु आउनु यता, होइन अघि आइसक्नु भएको रहेछ भाइहरू। को को टिका लगाएको छ कसैले?
भइसकेको हो।
कसैले छैन?
छैन छैन।
ल आउनु त भाइहरू, यता आउनु त, यहाँसम्म यहाँसम्म आइदिनु भाइ, आइदिनु न यहाँसम्म।
उतापट्टि पनि बोलाउने, पल्लो छेउको मान्छे कोट लाउने, कोट लाउने पनि बोलाउ न, कोट लाउने।
कोट लाउने, ज्याकेट लाउने सबै आउँ है साथी हो।
ओ बाजे
के भन्ने ट्याक्कै होइन,
है, काम गर्ने मान्छे
त्यही त
है।
उहाँको पहिला उयो हुन्छ।
के भयो?
अब तपाईँ आउनुहुन्छ ठुलो मान्छे।
सर, म तपाईँलाई दुईवटा मात्रै कुरा छोटकरीमा राखिदिन्छु सर, यहाँ है, आउनु ल।
गरेन
यो हाम्रो यो क्षेत्र नम्बर 1बाट कि सुन्नु न सर, धेरैजना जितेर गए, मन्त्री भए कि हाम्रो यो ठाउँमा जग्गाको समस्या कस्तो छ भने 2037 सालमा नापी भएको त्यसलाई खारेज गरी 37 सालको नापी कायम गरी जसको जो त्यसको पोत जग्गा हाम्रो बकाइदा नक्सा पनि छ, धनी पूर्जा पनि छ, विवादित हो, त्यसलाई टेकेर तपाईँको जित त पक्कै छ, दुई मात्रै छैन होइन, पक्कै हो होइन।
हो। ल
हामीले धेरै एमाले काङ्ग्रेस माओवादीलाई भोट हाल्यौँ, यसपालि तपाईँलाई दिँदैछौँ।
हाम्रो अब यति नै।
यो कुरा चाहिँ तपाईँले संसदमा गएर हाम्रो त आदर्श नि 37 साल जग्गा नापी जसको पोत उसको पोत बकाइदा हामीसँग नक्सा पनि छ, धनी पूर्जा पनि छ, तर हामीले पाउन नसकेको लगत कट्टा 42वटा तपाईँको धनी पूर्जा पनि छ, लगत कट्टा नगरेर मात्रै हाम्रो यो विवादित भएको त्यसलाई चाहिँ छ 37 सालको नापी नक्सा पनि छ।
42वटा धनी पूर्जा छ, एक डोको रहेछ त धनी पूर्जा।
यो चाहिँ तपाईँको मालपोतमा नि पावर र पाउचले गर्दाखेरि हामी पछि परेछौँ, एक पुस्ता दुई पुस्ता गइसक्यो यहाँ। अब यो चाहिँ हाम्रो धनी पूर्जा कसरी हुन्छ, सरले गएर संसदमा टेबल ठोकेर आवाज उठाइदिनु होला।
यति अनुरोध गर्छु।
अवश्य अवश्य म गर्छु।
ल सर, यति
ल यो कुरा गर्नमा कागजै भए पनि गर्छु
त्यही आदर आदर छ नि त,
म।
ल लिखित हानिदिउँ न त अहिले नै।
हाम्रो आदर छ। हजुर
कागजै गर्ने तयार हुनुहुन्छ, लिखितै हानिदिउँ न त, पर्दैन।
होइन, ठिक छ।
ल ठिक छ।
जस्तो होइन सर। ल जाउँ, तपाईँ पनि घर दैलोमा परसम्म ल आउनुहोस्।
हुन्छ हुन्छ,
म त त्यस्तो पो छु, एक्लै आउँछु अनि सबै त्यतैबाट मान्छेले जाउँ है जाउँ है भन्दै भिड बनाउँछु।
हस्
अरू जस्तो गाडीका गाडी मान्छे लिएर आउँदिनँ म है। लु जाउँ, यतैबाट भिड बढाउँ। हजुर सन्चै हुनुहुन्छ नि कोही? ल अहो ल, यसपालि चुनाव चिन्ह माटो। हजुर मैले केही भन्नै परेन, तपाईँ जतिको एजुकेटेड मान्छे, बुझकी मान्छे, विवेकशील मान्छेलाई एउटा सानो शुभ होस् ल।
यता बाहिर आइदिनुहोस् ल तपाईँ, सरी बाहिर आइदिनुहोस् है, बाहिर ल बाहिर।
नमस्ते।
तपाईँहरूले मान्छे निकाल्दैन नि,
हेर्नु है ल।
अनि हाम्रो बाटो पनि हेर्नु है, चुनाव चिन्ह मात्रै हेरेर हुँदैन, यो बाटो हाम्रो हालत खराब छ। तपाईँ अहिले त फेरि भोट माग्न आउँदा पो ओभानोमा आउनु भएर यस्तो बर्खा हामीलाई कस्तो गाह्रो हुन्छ।
लगाइदिनु
हाम्रो बाटो पनि हेर्नु है, बाटो पनि भाइ
मलाई सबै थाहा छ दिदी, दिदी थाहा छ, दिदी थाहा छ। बाटो हेर्नु त, बाटो हेरिदिइहाल्छ।
अहिले भोट माग्न आउनुहुन्छ, नमस्ते गर्दै भोलि पर्सि फर्केरै आउनुहुन्न। हामी यस्तो हालतमा बसिरहेछौँ कि यो ठाउँको मान्छेहरू।
समस्या पनि राखिराख्नु भएको छ। यता सुन्नु न, अरू जस्तो होइन त हर्क साम्पाङ। मेरो बारेमा सुन्नु भएको छ कि छैन दिदी?
सुनेको त सुनेको छु।
जनताको लागि 3 वर्ष त ढुङ्गा बोकेँ मैले, 3 वर्ष 6 महिना, अनि
ढुङ्गामा चाहिँ राम्रो गरिदिनुहोस्।
त्यस्तो भरिया हो म त है, तपाईँहरूको भरिया है म। ल ल, तपाईँहरूको भरिया ठेकादार है।
भाइ पनि अलि आउनु न,
यता हेर्नु, यता यता हेर्नु, यहाँ यहाँ है। ल अब यहाँ उहाँहरूले केही शिक्षा दिनुहुन्छ है, केही शिक्षा दिनुहुन्छ।
यता भाइ,
ल शिक्षा दिनुहोस्।
उहाँ केटाकेटीहरू उहाँ मर्न
यहाँ
उता त्यहाँ हेर्नु
आँटिसकिसक्यो।
भाइ पनि आउनु।
है, त्यहाँ हेर्नु है, कुरा भरे बिग्रिन्छ है।
ए मोबाइल त पछि खिच्ने
ल
होइन, हामी
तपाईँ आउनु भोट नगएको त बुझाउनु त सोध्नु पनि पऱ्यो है, पछि फेरि भोट निस्केर जाला।
हाम्रो ऊ पो थियो त हौ, अन्त के अरे राम्रोसँग पढ्नु है, हुन्छ? Okay, love you. ल सबैजनालाई धन्यवाद। Thank you so much. Bye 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 bye. बिहानै लक्ष्मी खाएर बाटो कुरा गर्छ, के भन्नु यस्तो मान्छे।